नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमाझमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत भन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
प्रेम सबैलाई गरौं र घृणा कसैलाई नगरौं भन्ने मूल नाराका साथ अहमदिया संघ नेपालको पाँचौं जलसा सलाना भव्यताका साथ सम्पन्न भएको छ। पर्सा जिल्लाको बिन्दबासिनी गाउँपालिका स्थित प्रसौनी भाटामा रहेको मसरुल पब्लिक आधारभूत विद्यालयमा आयोजित जलसा सलानालाई सम्बोधन गर्दै प्रमुख अतिथि इस्माइल तहिरले अहमदिया संघ इस्वी सम्मत 1891मा मित्र राष्ट्र भारतको पंजाब राज्य स्थित गुरदासपुरबाट शुभारम्भ भई विश्वका 209 वटा मुलुकमा एक आपसमा प्रेम तथा एकताको सन्देशसँगै अल्लाहको उपासना गरेर कार्यक्रम गर्दै आएको बताए। अहमदिया संघको नायब सचिव एवं प्रचार प्रसार प्रमुख समेत रहेका ताहिरले मानवीय आचार संहिताको रक्षा गर्ने, राष्ट्रिय एकता, अखण्डता एवं धार्मिक सहिष्णुताको भावनालाई कदर गर्दै यो जमात सामाजिक एवं धार्मिक कार्यमा अग्रसर रहेको बताए।
चितवनको इच्छा कामना 1 थाप्राङका चेपाङ बालबालिकालाई न्यानो कपडा वितरण गरिएको छ। आबु खैरेनी सेवा समाजका अध्यक्ष मनोज कुमार श्रेष्ठको टोलीले थाप्राङ गाउँमा पुगेर न्यानो कपडासँगै खाद्यान्न सामग्री वितरण गरेको हो। चितवन जिल्लाको अति विकटमा रहेको यस गाउँका 78 घरधुरीका करिब 300 जनालाई कम्बल, ज्याकेट, जुत्ता तथा खाद्यान्न सामग्री वितरण गरेको हो। एक संचार माध्यमबाट उक्त गाउँका बालबालिका न्यानो कपडाको अभावका कारण वर्षेनी पोलिने गरेको खबर पढेपछि आफ्नो संस्थाले न्यानो कपडा र खाद्यान्न सामग्री लिएर उक्त स्थान पुगेको आबु खैरेनी सेवा समाजका अध्यक्ष मनोज कुमार श्रेष्ठले बताए। उनले यस गाउँको चेपाङ बालबालिकाहरूको दयनीय अवस्था देख्दा निकै दुखी भएको बताउँदै सरकारले उनीहरूको लागि विशेष राहतको व्यवस्था गर्नुपर्ने बताए।
रुकुम घर भई कर्मथलो र अध्ययनको क्रममा राजधानीमा रहेका रुकुमेलीहरूको जमघट भएको छ। जिल्लाको कला र संस्कृतिको प्रस्तुतिसँगै एक आपसमा परिचय गराउने उद्देश्यले जमघटको आयोजना गरिएको हो। श्री कालीचौर ललितपुरमा भएको जमघटमा 500 रुकुमेली तथा अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। जमघटमा मध्यपश्चिम तथा रुकुम सल्यानमा गाइने ठाडी भाका, पैसेरी र टप्पा नृत्य प्रस्तुत गरिएको थियो। पूर्व गृहमन्त्री जनार्दन शर्मा, काठमाडौँका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्मा लगायत कर्मचारी, विद्यार्थी, कलाकार लगायतले पनि पैसरी तथा सिंगारू गीतमा नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा पूर्व गृहमन्त्री शर्माले रुकुम जिल्लालाई विभाजित नभई विस्तार गरिएको भन्दै पूर्वी रुकुम र पश्चिम रुकुम एउटै भएको दावी गरे। सधैँ व्यस्तता र एक अर्कामा चिनजान समेत नभएका कारण युवा पुस्तामा समेत कला र संस्कृतिको विकास गराउन जमघटको आयोजना गरिएको रुकुम कला सांस्कृतिक मञ्चका महासचिव तिलक परियारले बताए। कला सांस्कृतिक मञ्च र अखिल क्रान्तिकारी रुकुम काठमाडौँ सम्पर्क समितिले जमघटको आयोजना गरेका हुन्।
वाम गठबन्धनका नेताहरूले पार्टी एकतालाई कसैले रोक्न नसक्ने बताएका छन्। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 निर्वाचन परिचालन कमिटिले आयोजना गरेको बधाई तथा सम्मान शुभकामना आदान प्रदान चुनावी समीक्षा कार्यक्रममा बोल्दै कास्की क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका सांसद तथा नेकपा एमाले वैकल्पिक पोलिट ब्यूरो सदस्य जगत विश्वकर्माले पार्टी एकता अगाडि बढ़िसकेको र समयको माग समेत रहेको बताए। त्यसैगरी माओवादी केन्द्रका पोलिट ब्यूरो सदस्य तथा कास्की क्षेत्र नम्बर 3 प्रदेश क का सांसद रामजी बराल जीवनले पार्टी अघि बढ़िसकेकोले एकता खलबल्याउने खालका अभिव्यक्ति नदिन वाम कार्यकर्ताहरूलाई आग्रह गरे। वाम गठबन्धन पोखरा लेखनाथ 19 लामाचौर युवा परिचालन कमिटिका अध्यक्ष विष्णु गौतमले सञ्चालन गरेको कार्यक्रममा स्थानीय बुद्धिजीवी सुरेन्द्र मानसिंह भण्डारी, प्रदीप केसी, चेतनाथ गौतम लगायतले बोलेका थिए।
बाजुरा जिल्लाका एचआईभी संक्रमितका बाल बालिकाहरूलाई सहयोग गरिएको छ। Save the Children, Peace Win Bajura र लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको साझेदारीमा सञ्चालित युवा सशक्तिकरण बुलगिरी परियोजना अन्तर्गत बाल अनुदान कोष मार्फत एचआईभी संक्रमित 4 जना बाल बालिकाहरूलाई 8,000 बराबरको सामग्री सहयोग गरिएको हो। एक औपचारिक कार्यक्रमका बीच बडीमालिका नगरपालिकाका वडा नम्बर 3 का एचआईभी संक्रमित रामबहादुर खड्काका 4 जना बाल बालिकाका लागि सहयोग गरिएको हो। एचआईभी संक्रमित खड्काका विद्यालयमा अध्ययनरत 2 छोरी र 2 छोराका लागि आवश्यक पर्ने स्टेशनरी, लुगा, खाद्यान्न र नगद गरी 8,000 बराबरको सहयोग सामग्री वितरण गरिएको हो। सेभ the चिल्ड्रेनले बाजुरा जिल्लामा 20 वर्षदेखि पिस विन बाजुरासँग सहकार्य गरेर बाजुराका बाल बालिकाहरूका क्षेत्रमा काम गर्दै आइरहेको छ।
पर्सा राष्ट्रिय निकुञ्ज अम्लेगञ्ज हात्तीसारका कर्मचारीहरू बिहानैदेखि सुत्केरीको स्याहार सुसार र आहार जुटाउनमा व्यस्त भएका छन्। चित्रकल सेनीले शनिबार बिहान 3 बजेको समयमा स्वस्थ पोथी छावाको जन्म दिएपछि आमा र छोरीको स्याहार सुसारमा व्यस्त भएका हुन्। यति बेला पर्सा राष्ट्रिय निकुञ्ज अम्लेगञ्ज हात्तीसारमा मेला लागे जस्तै भएको छ। हात्तीसार वरपरका स्थानीयहरू छावा हेर्न दौडधुप गरिरहेका छन्। उत्साह सँगसँगै व्यस्तता पनि थपिएकोले कर्मचारीहरूले कामको बाँडफाँड गरी कोही खीर पकाउँदैछन् त भने कोहीले उखु केरा र पोसिलो घाँसको खोजीमा जुटेका छन्। खुसियालीसँगै दरोगा जलेन्द्र प्रसाद चौधरीलाई भने आमा छोरीको सरसफाईसँगै बच्चालाई आमाको दूध चुसाउन व्यस्त छन्। उनी मात्र होइन, उनका समूहका पछुवा र माहुतहरू पनि सँगसँगै लागि परेका छन्। 2041 सालमा स्थापना भएको यो हात्तीसारमा यसअघि भवानी कलीले 2056 सालमा मृत भाले बच्चा जन्माएकी थिइन्। त्यसपछि 12 वर्षीय कान्छे ढोई चित्रसेन कलीले स्वस्थ पोथी छावाको जन्मले निकुञ्जमा नयाँ खुसी थपिएको पर्सा वन्यजन्तु निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभक्त आचार्यले बताए।
जनकपुरमा श्यामबाबा माघ महोत्सव सुरु भएको छ। सो महोत्सवमा हजारौंको सहभागिता रहेको छ। 3 दिवसीय सो महोत्सवको पहिलो दिन निशान शोभा यात्रा गरिएको छ। निशान यात्रामा सयौं मारवाड़ी महिला पुरुषले श्याम बाबा लेखिएको झण्डा लिएर महोत्तरीको जलेश्वरबाट जनकपुर आएका छन्। भजन कीर्तन गर्दै प्रत्येक वर्ष निशान यात्रा गर्दै तिनीहरू जनकपुर आउने गर्छन्। ज्योति पूजा एवं अखण्ड ज्योति पाठ समेत सुरु गरिएको छ। मारवाड़ी सेवा समितिको प्रांगणमा भइरहेको सो कार्यक्रममा महाप्रसाद भोजन समेत गरिनेछ। महोत्सवमा भारतको पटनाका गिन्नी कौर, कलकत्ताका रूपम, शुभम बजौरिया, पंजाबका मयंक अग्रवालले भजन गाएका छन्। महोत्सवमा फूलको होली पनि खेलिनेछ। यो होली श्यामबाबा मन्दिरको माघ महोत्सव प्रमुख आकर्षण रहने गरेको मारवाड़ी सेवा समितिका अध्यक्ष ललित बजाजले बताएका छन्।
खुल्ला ठाउँमा दिसापिसाब गर्ने सुनसरी जिल्ला इनरुवा 8 का 26 जनालाई पक्राउ गरिएको छ। सुनसरीमा पटक पटक खुल्ला दिसापिसाब गर्ने मानिसहरू पक्राउ पर्दै आएका छन्। मिशन ओडीएफ टोलीले खुल्ला स्थानमा दिसापिसाब गर्दा पुग्ने असरका विषयमा सचेतना गराउँदै अनिवार्य चर्पी बनाउनै पर्ने अभियानका क्रममा त्यस क्षेत्रमा मात्र 26 जना स्थानीय खुल्ला दिशामा दिशा गर्दा गर्दैको अवस्थामा पक्राउ समेत गरिएको छ। ती पक्राउ परेकाहरूलाई अबको 3 दिनभित्र चर्पी बनाउन सहमत गराउँदै जनही 1000 समेत जरिवाना गरिएको छ। गत साता मात्र सुनसरीमा खुल्ला दिशा गर्ने 25 जना पक्राउ परेका थिए। ग्लोबल सेनिटेशन फण्डको सहयोगमा युएन हेबिट्याटले सुनसरी जिल्लालाई खुला दिशामुक्त घोषणा गराउने अभियानमा जुटेको छ।
मकवानपुर कुखुरा व्यवसायी संघको 11औं साधारण सभा हेटौडामा भएको छ। साधारण भेलाको हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले उद्घाटन गरेका थिए। कार्यक्रमलाई उद्घाटन गर्दै उपमहानगर नगरवासी जनताले समान ढंगबाट सुविधा दिने काममा लागिरहेको बताए। विस्तार भएको उपमहानगरका केही ठाउँमा पुगेर फर्कनको लागि दिने मार्कामा पर्ने अवस्थाले चिर्दै त्यहाँ पनि बजार क्षेत्रमा भएको सेवा सुविधा समान ढंगबाट पुर्याउने काममा दृढ रहेको बताए। संघको हेटौडामा सम्पन्न साधारण सभामा महासचिव प्रतिमा श्रेष्ठले प्रस्तुत गरेको प्रतिवेदन अनुसार जिल्लामा 9 लाख ब्रोइलर र 6 लाख लोयर्स कुखुरा पालिएको छ। जिल्लामा कुखुरा जन्य उत्पादनमा 3500 किसान लागिरहेको संघको तथ्याङ्क रहेको छ।
पछिल्लो समय बिर्तामोड क्षेत्रमा चोरीका घटनामा वृद्धि हुँदै जान थालेपछि नगरमा सीसी क्यामेरा जडान गर्न थालिएको छ। बिर्तामोड 2 को चारपाने चोकबाट सीसी क्यामेरा जडान कार्य शुरू गरिएको छ। बिर्तामोड 2 मा मात्र 15वटा क्यामेरा जडान गरिने जनाइएको छ। प्रविधिलाई सुरक्षासँग जोड्ने अभियान अन्तर्गत चारपाने चोकबाट सीसी क्यामेरा जडान कार्यको थालनी गरिएको इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी कृष्ण प्रसाद कोइरालाले जानकारी दिए। नगर क्षेत्रका हरेक स्थानमा सीसी क्यामेरा जडान गर्ने लक्ष्यका साथ अगाडि बढाइएको इलाका प्रहरी कार्यालय बिर्तामोडले जनाएको छ। अभियान अन्तर्गत बिर्तामोड 1 देखि 5 नम्बर ओडाका सड़कहरूमा सीसी क्यामेरा जडान गरिनेछ। केही महिना अघि बिर्तामोडमा भएको आन्दोलनका क्रममा मुक्ति चोकमा राखिएका सीसी क्यामेरा आन्दोलनकारीले फुटाएका थिए।
प्रदेश नम्बर 4 अन्तर्गत नवलपुर जिल्लाको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 स्थित बस्ती र बजार नजिकै रहेको घाटमा लास जलाउँदा पश्चिमी हावाका कारण बजार क्षेत्र धुवाले गर्दा दुर्गन्धित हुने गरेको छ। पवित्र तीर्थस्थलको रूपमा रहेको त्रिवेणी धाममा दिनहुँ यस क्षेत्र र वरिपरिका नवलपरासी, सुनवल, बर्दघाट, सेमरी, प्रतापपुर, सोमनी, गुठी प्रसौनी, गुठी सूर्यपुरा, ठूलो खैरटवा, सरावल, भुचवा लगायतका दर्जनौ गाउँबाट दैनिक 4-5 वटा लासहरू जलाउन आउने गरेका छन्। घाटको उचित व्यवस्थापन नभएका कारण बाटो हिँड्ने स्थानीय र त्रिवेणी आउने पर्यटकहरू दुर्गन्धित हावाका कारण प्रभावित भएका छन्। पटक पटक स्थानीय बासिन्दाहरूले गाउँपालिकालाई समस्या राखे पनि गाउँपालिकाले कुनै चासो नदेखाएको स्थानीय वासीहरूको गुनासो रहेको छ।
बिर्तामोड उद्योग वाणिज्य संघको दोस्रो वार्षिक साधारण सभा सम्पन्न भएको छ। बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटीको प्रमुख र नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य उमेश डालमियाको विशेष आतिथ्यमा साधारण सभा भएको हो। साधारण सभाले बिर्तामोडको आर्थिक सामाजिक विकासका लागि योजनाबद्ध ढंगले लाग्ने विषयका लागि महत्वपूर्ण प्रस्ताव पारित गरेको छ। साधारण सभामा आफ्नो प्रतिवेदन प्रस्तुत गर्दै संघका अध्यक्ष कुमार भट्टराईले व्यावसायिक हितका साथै सामाजिक उत्तरदायित्वका काम पनि एकसाथ अगाडि बढ्ने बताए। संघका उपाध्यक्ष प्रकाश शिवाकोटीले स्वागत मन्तव्य राखेको कार्यक्रमको सञ्चालन महासचिव प्रशान्त भण्डारीले गरेका थिए। सो अवसरमा पत्रकार सुशीला संग्रौलालाई नगद 5000 सहित पुरस्कृत गरिएको थियो।
भारतको 69औं गणतन्त्र दिवसको अवसरमा नवलपरासीको सिमाना भारतको ठुठीबारीको राधा कुमारी इन्टर कलेजमा एक विशेष कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा सम्बोधन गर्दै नेपाली कंग्रेसका नेता एवं पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कण्डेलले नेपाल र भारत बीचको सम्बन्ध प्रगाढ रूपमा अघि बढ़िरहेको विचार व्यक्त गरे। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य समेत रहेका कण्डेलले नेपाल र भारत बीचको सम्बन्ध इतिहासदेखि नै रही आएको जिकिर गर्दै यो सम्बन्धलाई अझ निकट बनाउनु पर्ने विचार व्यक्त गरे। भारतले नेपाललाई विभिन्न शिक्षा, स्वास्थ्य, विकास लगायतका क्षेत्रमा गर्दै आएको सहयोगप्रति प्रशंसा गर्दै नेता कण्डेलले आगामी दिनमा पनि नेपालको विकासका लागि भारतको सहयोग आवश्यक रहेको विचार राखे।
महिला सेवाग्राहीहरूलाई जिल्ला प्रशासन कार्यालय महिला मैत्री सेवा प्रदान गर्ने उद्देश्यले पाँचथर जिल्ला प्रशासन कार्यालय पाँचथरमा स्तनपान कक्षको निर्माण गरिएको छ। जिल्ला प्रशासन कार्यालय पाँचथरमा सेवा दिन आउने महिला सेवाग्राहीहरूलाई आफ्ना बालबच्चालाई स्तनपान गराउन सहज होस् भन्ने उद्देश्यले जिल्लामै पहिलो पटक सार्वजनिक सेवाको कार्यालयमा स्तनपान कक्ष निर्माण गरिएको प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी हुमागाईले बताइन्। उनका अनुसार जिल्लाका अन्य कार्यालयहरूमा समेत यस प्रकारको कक्ष निर्माण गरी महिला मैत्री सेवा प्रदान गर्न आवश्यक रहेको बताइन्। एकैपटक 6 जना महिलाहरूले आफ्ना बच्चाहरूलाई बसेर सहज रूपमा स्तनपान गराउन सक्ने कक्ष रहेको छ।
पोखराको लेखनाथ महानगरपालिका वडा नम्बर 16 बाटुले चौरमा रहेको कालिका बहुउद्देश्यीय भवनको उद्घाटन गरिएको छ। भवनको पूर्व मन्त्री तथा प्रदेश सभा 4 का माननीय सांसद कुमार खड्काले एक कार्यक्रमका बीच उद्घाटन गरे। उद्घाटन कार्यक्रममा बोल्दै सांसद थापाले समाज सेवा र सामाजिक विकास नै आफ्नो प्राथमिकता रहेको बताए। करिब 40 लाखको लागतमा निर्माण गरिएको उक्त भवनमा सभा हल, स्थानीय कालिका मन्दिर व्यवस्थापन समितिको कार्यालय, मानव अधिकारका लागि एकल महिलाको कार्यालयसँगै शुक्ला साहित्य प्रतिष्ठानको कार्यालय समेत रहेको छ। कार्यक्रममा सहयोगी चन्दादातालाई सम्मान गरिएको थियो।
सैनामैना नगरपालिका वडा नम्बर 6 मा रहेको रामापुर माध्यमिक विद्यालयमा विद्यार्थी तथा शिक्षकहरूको निगरानी सीसी क्यामेराले गर्ने भएको छ। विद्यालयको कम्पाउन्डदेखि कक्षा कोठा, कार्यालय समेत गरी 25वटा सीसी क्यामेरा जडान गरिएको हो। विद्यालयमा विद्यार्थीहरूले गर्ने क्रियाकलापहरू सीसी क्यामेरामा कैद हुनुको साथै प्रधानाध्यापकको निगरानीमा आउने भएपछि विद्यार्थीहरू अनुशासित बन्नेमा अभिभावकले विश्वास लिएका छन्। अभिभावकले पनि विद्यार्थीले कक्षा कोठामा गरेको क्रियाकलाप सजिलै थाहा पाउन सक्ने भएका छन्। यस्तै विद्यालयमा शिक्षक कर्मचारीको हाजिरीको लागि हाजिरी मेसिनको समेत प्रयोग गरिएको छ। उक्त क्यामेराको नगर प्रमुख चित्र बहादुर कार्कीले एक कार्यक्रमका बीचमा उद्घाटन गरेका हुन्।
ओडावासीलाई तरकारीमा आत्मनिर्भर बनाउँदै व्यवसायीकरण गराउने उद्देश्यले कुस्मा नगरपालिका 7 खरेयाका कृषकहरूलाई तरुलको बिउ वितरण गरिएको छ। ओडाको एक घर एक तरकारी कार्यक्रम अन्तर्गत विनियोजित बजेटले व्यावसायिक कृषकहरूलाई तरुलको बिउ खरिद गरेर वितरण गरिएको हो। ओडाका व्यावसायिक तरकारी खेती गर्ने 80 जना कृषकलाई तरुलको बिउ वितरण गरिएको ओडा अध्यक्ष सुभाष चन्द्र पौडेलले जानकारी दिए। तरकारी र दूधमा अग्रसर बन्दै आएको ओडालाई कन्दमूलको केन्द्रको रूपमा विकास गर्न यो अभियान थालिएको पौडेलले बताए। पौडेलले ओडाको 1 लाख बजेटको कार्यक्रमले आउँदो वर्षमा 50 लाखको आमदानी गर्ने दावी गर्दै धेरै तरुल फलाउने कृषकलाई विशेष पुरस्कारको समेत व्यवस्था गरिएको बताए।
माघ 26 गतेबाट सुरु हुने प्रदेश स्तरीय पाँचौं स्याङ्जा महोत्सव 2074लाई सफल बनाउन वृहत छलफल कार्यक्रम सम्पन्न भएको छ। स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघ स्याङ्जाको आयोजनामा भएको छलफल कार्यक्रममा सदरमुकाममा रहेका संघ संस्था, उद्योग व्यवसायी, टोल विकास संस्था, आमा समूह तथा महिला उद्यमीहरूबीच वृहत छलफल कार्यक्रम सम्पन्न भएको हो। छलफल कार्यक्रममा स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष महेश कुमार श्रेष्ठले स्याङ्जा महोत्सव स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघको मात्र नभई सम्पूर्ण स्याङ्जावासीको भएकोले महोत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नुपर्ने धारणा व्यक्त गरे। फागुन 8 गतेसम्म सञ्चालन हुने महोत्सवका आकर्षणहरू थप गरी व्यापक प्रचार प्रसार गरी महोत्सव सफल बनाउन पर्ने श्रेष्ठले बताए। स्याङ्जा जिल्लाको पहिचानका रूपमा रहेको स्याङ्जा महोत्सव सफलताको बाटोमा रहेको उनले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट दिसमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।